अब हाम्रो रिलिजन अनुसार जुन चाहिँ अब हामी त्यो युमा, अब युमालाई मान्छौँ होइन, एक्चुली त अब हिन्दुजमै हो त्यो। अब जस्तै अब कपुरहरू हुन्छ नि, अब त्यो एकपल्ट समथिङ पर्सन डेथ भएर गएपछि चाहिँ हामी त्यसलाई खासै हुन्छ अरू रिलिजियस रिलिजनहरूमा चाहिँ अब सफाहरू गर्छ, रङहरू लाउँछ, तर हाम्रोमा त्यस्तो हुँदैन। वान्स गरिसक्यो ठुलो काम, त्यहाँबाट उता चाहिँ हामीले त्यहाँनिर। यहाँ तलतिर चाहिँ कुच्चोहरू फुलिसकेछ। फेरि यो फुलिसकेको कुच्चो फेरि केही कामै लाग्दैन, न उयसमा लाग्छ बढाल्नुमा, न केहीमा लाग्दैन। अब यसलाई फेरि निकालेरै दिनु पऱ्यो गाईहरूलाई या बाख्राहरू या केहीलाई दिँदाखेरि, नत्र भने गाई बाख्राहरू बिमार भएर सकिहाल्छ। यो तल तल देख्ने चाहिँ यो पहेँकै रुखहरू हो। यसलाई चाहिँ अलिकति ज्यादा मात्रामा लगायो भने चाहिँ अब कस्तो राम्रो देख्छ। यसको छ नि जहाँनिर तिमी तारकोतिर पनि लगाएको छ। यो चाहिँ रोप्नै पर्ने हो मान्छेले चाहिँ, यो वाइल्ड चेरी त भनौँ त्यही त हो, जहाँनिर तिमी तारकोमा गर्ने पनि त्यही हो। अगाडिको चाहिँ घरकेराहरू चाहिँ होइन रहेछ, बनकेराहरू। बनकेराको फेरि हाइटहरू चाहिँ निकै अग्लो अग्लो हुन्छ घरकेराहरू भन्दाखेरि चाहिँ। अब ड्याम्मै मात्रामा छ, कोही कोही मात्रै छ घरकेरा चाहिँ ऊ माथि छ जहाँनिर कहाँ यहाँ अलिक जुम गरेर यहाँ फल्दै रहेछ। ए यहाँ चाहिँ त्यही छ त्यो पहिला पुरानो घरको त्यहाँनिर। टेस्ट त दामी नै हुन्छ, यतातिर फलेको पनि दामी चाहिँ दामी नै हुन्छ। अलि यहाँ माथितिर यी सुन्तलाहरू के केहरू के केहरू। अब हाम्रो रिलिजन अनुसार जुन चाहिँ अब हामी त्यो युमा, अब युमालाई मान्छौँ होइन, एक्चुली त अब हिन्दुजमै हो त्यो। अब जस्तै अब कपुरहरू हुन्छ नि, अब त्यो एकपल्ट समथिङ पर्सन डेथ भएर गएपछि चाहिँ हामी त्यसलाई खासै हुन्छ अरू रिलिजियस रिलिजनहरूमा चाहिँ अब सफाहरू गर्छ, रङहरू लाउँछ, तर हाम्रोमा त्यस्तो हुँदैन। वान्स गरिसक्यो ठुलो काम, त्यहाँबाट उता चाहिँ हामीले त्यहाँनिर अब त्यो मैला नै होस् चाहे त्यो झारै पलाएर आओस्, त्यो सफा नगर्नै भन्छ। अब त्यसको पछाडिको रिजन चाहिँ याद छैन। अब त्यो पनि बहुतवटा कुराको मान्छेलाई रिजनै याद हुँदैन, तर पनि हामी फलो गरि नै रहेको हुन्छ। त्यो रिजन चाहिँ हामीले जान्नु जरुरतै छ। कतिवटा कुराहरू छ, त्यो कुराहरू चाहिँ हामीले फाइन्ड आउट गर्नै पर्छ होइन। त्यसलाई चाहिँ अब के भन्नु, अब कल्चरली आएको भनेर मात्रै पनि भएन, त्यसलाई अब फाइन्ड आउट गर्नुपर्ने। त्यसको पछिको मतलब साइन्स रिलेटेड पनि हुनसक्छ कतिवटा कुरा, लजिकली पनि अब त्यति नै उयो छ, इम्पोर्टेन्ट चाहिँ छ होइन कतिवटा। तर कतिवटा कुराको चाहिँ अब के भन्नु, फाइन्डिङहरू ठिक छैन। अब त्यो अब अरूले भनेको कुरामा चाहिँ हामीले त्यसलाई ट्रस्ट गरि नै रहेको हुन्छ, त्यो कुराहरू चाहिँ फाइन्ड आउटै गर्नुपर्छ। यहाँ अगाडिको चाहिँ यो केराहरू सबै लडाइदिएको, ठुल्ठुलो सेप मात्रै भइदिएर। यो चाहिँ अब गाईलाई चारोमा, सुँगुरहरूलाई दामी हुन्छ, बाख्राहरूलाई पनि दिन पनि हुन्छ। इस्कुस चाहिँ अब सक्यो, अब चाहिँ इस्कुसको टाइम चाहिँ सकिएकै बराबर हो। ठुल्ठुलो हुन्छ नि, अग्लो अग्लो हुन्छ नि, सानो ठुल्ठुलो हुन्छ। यहाँबाट तल त्यस्तो छ। ऊ तल तलतिर चाहिँ चियापत्तीहरू पनि थियो, त्यस्तो बेसी लगाएको त छैन, पहिलाको यो बाजेहरूले नै लगाउनु भएको। अस्ति एक हप्ता अगाडि लगाएको भ्लगहरूमा थियो नि, यहाँ त्यो अनियन कल्टिभेसनको अहिले अनियनहरूको सानो सानो आउनु थाल्यो। जुन क्लोजबाट देखाउँछु, जुन एकछिन फ्रन्ट भ्यूबाट देखाउँछु, यस्तो भइसकेछ यो। अस्ति मैले जस्तै एक डेढ हप्ता अगाडि सबसेभन्दा फर्स्ट सेकेन्ड भ्लगतिर लगाएको, अहिले चाहिँ यस्तो आउनु थालेछ। यसलाई यो पानी पनि दिइरहेको छु। यो खालको सानो खालको स्प्रिङ्कल, यो चाहिँ दुई तिनवटा एउटै उयसबाट एउटा ठुलो पाइपबाट फिट गरेर यसरी जान्छ नि त तिनवटामा। यसले अब त्यस्तो टाढो पनि फाल्दैन अरू स्प्रिङ्कलहरू जस्तो चाहिँ, तर यसलाई यो सानो सानो उयसहरूको लागि चाहिँ ठिकै हो, किनभने यसले त्यस्तो त्यो यसको रुट्सहरूलाई पनि त्यस्तो ड्यामेज गर्न सक्दैन नि त। यस्तो खालको स्प्रिङ्कल चाहिँ यो। त्यति नै थियो आज 1 फेब्रुअरी, जुन चाहिँ सबैजनालाई अब ब्लेस डे होस्, अगाडि यो फेब्रुअरीले अझै राम्रो ल्याओस् अनि जनवरी त सकिहाल्यो होइन। अब त्यही छ, यो भ्लगलाई पनि सायदै आजको लागि यहीँ एन्ड गर्छु होला। अब आउँछ भ्लगहरू चाहिँ, त्यही भनिरहेको छु मैले होइन। त्यही अब किप सेयरिङ, किप वाचिङ होइन, किप सपोर्टिङ होइन। कस्तो कस्तो अब कमेन्टहरू गर्दा म यो।